मैले नयाँ ह्यान्डीबल लिएको छु है भाइ, अलिक मजाले पुग्छ। हेलो गुड मर्निङ सबैजनालाई। आज चाहिँ हामी सबैजना फेरि कट्टेबुङ जाँदैछ। आज सेमी फाइनल, फर्स्ट सेमी फाइनल हाम्रै हो आज। अनि अब हामी पशुपतिको यात्रा अब हामी यहाँ रुमबाट हामी गर्नेछौँ। अनि यहाँ सबैजना केटाहरू रेडी हुँदैछ। अनि को को, अनि आजको सेमी फाइनल कस्तो हुन्छ के हुन्छ तपाईँहरूलाई म यो भिडियोमा देखाउने छु। म्याच चाहिँ खालि म हाइलाइट्स मात्रैहरू हाल्ने छु, डल्लै म्याच हाल्दिनँ, तपाईँहरूले हेरिदिनुहोस्। यहाँ हाम्रै म्यानेजर रेडी हुँदैछ। एरिक दा, के भन्ने आजको गेमको लागि?
आज हामीले जित्छ पहिला भन्यो।
जित्छ है एरिक दाले, जित्छ भनेपछि जित्छ नि फेरि। यहाँ हाम्रो सोल्टी अघि बिहान 6 बजी रेडी भएको। यो भ्युवर्सहरूलाई एक दुई शब्द भनिदियो।
शब्द त के राख्नु, जिन्दगी कतिरहेको छ, सबैले लाइक सब्सक्राइब गरिदिनु पऱ्यो होइन।
हेर यो यस्तो बडो झर्को बिचरा राख न।
एकदमै म चाहिँ भन्छु अब यहाँ हाम्रो क्याप्टनले चाहिँ सिल्भर चाहिँ छिटो पाउनु, सिल्भर
कोष कोष एउटा उयो यो भ्लगमा पनि भनिदिएको कि अरू सब कुरो होस् कि यहाँनिर मोचा चोर हुन्छ पुरा चाहिँ।
सिल्भर हजुर।
तिमी सुन राख, यहाँ पैसा राख, हराउँदैन यहाँनिर कि तर मोचा फेरि हराउँछ कि।
यो चाहिँ हाल्नै पर्छ, भ्लगमा हाल्नै पर्छ, यो चाहिँ काट्नु हुँदैन, यो चाहिँ खत्तम भयो।
को मजा चोर? मजा चोर चाहिँ को हो? यो मान्छे, यो केटा हो, यो केटा त होइन।
दाइ
कहाँ गएको तिमी चाहिँ जहिले पनि घरि उयो बोक के अरे
जहाँसम्म मलाई थाहा छ नि, जहाँसम्म मलाई डाउट लाग्छ यो सचिन त रुँदैन हो भाइ।
सचिन र रुलेन
अब यो म चाहिँ एक दिन देख्दैन कि एक दिन प्र्याक्टिसमा मात्रै देख्छ कुनै।
त्यता यता देखाइदिइहाल्नु।
एउटाको नाम यहाँ आएको छ होइन, फ्लास भएको छ नाम। अर्को खोइ, अर्को हौ रेडी नहुने दुईजना सिक्किम, ओ सिक्किम स्क्वाड के हो रेडी
मेरो यति नै हो।
वेदर कस्तो छ भनिदिनु न, त्यहाँको वेदर कस्तो छ काटेमा?
के चाहिँ त्यहाँको वेदर चाहिँ हेर, ऊ त्यसै यो लगाएको होइन है। त्यहाँको वेदर चाहिँ यस्तो छ हेर, अस्ति म भिडियो गर्दा चाहिँ हात यस्तो थियो। ल रेडी हुँदैछ हाम्रो किरण भाइ अनि कुन्जामान थापा। कुन्जामान एउटै कलरको बुट चाहिँ कसको हो त्यो? पर प्युमाको।
दल भाइको।
ए एक्सचेन्ज गरिदिइरहेको छ है। यहाँ चाहिँ अब केटाहरू रेडी भयो, आधी चाहिँ गइसक्यो, अब हामी जानु आँटेको छ। यहाँ आज चाहिँ यो कसले पाउने रहेछ हेर्नुपर्ने छ। यो मिस्टर देवाशिष राईको हो फर्स्ट म्याचको होइन, म्यान अफ the match. अनि यहाँ अझै एउटा छ, कहाँ गयो सचिन सुब्बा खोइ? ए एउटा म्यान अफ the match.
के भन्छ दाजु?
आजको गेम चाहिँ खतरा हुनेवाला छ, तपाईँले यो भिडियो चाहिँ हेरिदिनुहोस्, किनभने अपोनेन्ट टिम पनि राम्रो छ। आज हाम्रो मेन मिडफिल्डर हाम्रो यहाँ किरण भाइ खेल्दैछ, जसले भिडियो गर्दैछ।
को छ दा ओपोनेन्टमा चाहिँ को छ दा?
अपोनेन्ट त्यहाँको लोकल छ, अस्ति टिएलआई जितेको, टिएलआई जितेको छ दार्जिलिङ होइन टिएलआई।
ओ
आज चाहिँ यहाँ हाम्रो जो भिडियो क्यामेरा गर्दैछ ऊ चाहिँ आज हाम्रो मिडफिल्डर, आज उसको गेम हेर्नुहोस् यहाँ भाइको, हाम्रै किरण भाइको।
मेन।
म चाहिँ अब रुमबाट निस्केको, तपाईँलाई भिडियो गर्ने छु, हेरिदिनुहोस्। यहाँ चाहिँ अहिले हामी चाहिँ पिक्की भाइको घरमा छौँ मिलन मोडमा। आज चाहिँ तपाईँहरूको पशुपतिमा सेमी फाइनल छ। अनि भोलि चाहिँ फेरि हामी नेपाल जानेछौँ। भोलि चाहिँ इटली जानेछौँ, पर्सि इटलीमा म्याच छ के अरे धरान एफसीसँग। त्यसले गर्दाखेरि त्यो पर्सिको भ्लग, भोलिको भ्लग पनि तपाईँले हेरिदिनुहोस्। पर्सिको पनि म्याचको गर्नेछु, तर म्याचको चाहिँ म हाइलाइट मात्रै गर्नेछु, डल्लै म्याच हाल्दिनँ, किनकि म्याचको राम्ररी गर्नै पाउँदैन भिडियो नेपालमा।
रड्डी गर्दैन बिहानदेखि।
यो मचा चोर्ने चाहिँ अरू कोही होइन हो, सचिन अन्त रोलेन हुन्छ भन्दैछ है।
हाम्रो चाहिँ बच्चा चाहिँ आफ्नो आफ्नो छ।
अन्त अहिले निस्किँदैन अरे, यहाँनिर प्र्याक्टिसमा मात्रै निस्किन्छ अरे हो।
फाटिसकेको छ मेरो त हौ। भन्नु छैन मलाई, तर मच्चा चाहिँ चोरेको होइन।
चोरलाई चोर नभन्नु त कसले भन्छ?
कसरी त?
अनुहार हेर्दै हेर न ऊ,
राइटर चाहिँ बेसी बोल्छ नि त हौ। हौडा होइन न, स्टुडेन्ट जस्तो उयस लगाएको पिटी गन्जी उयस।
तँलाई यसको भ्याल्यु के छ?
बेसी खबर चलिहाल्छ नि त।
समरमा के यसलाई यादै छैन, किन लगाएको भने किन लगाएको लु भन्छ, लु रिजन के छ?
तपाईँ कस्तो जग्गामा जाँदैछ? तपाईँ कस्तो जग्गामा जाँदैछ त्यो पनि त हो।
कस्तो जग्गामा? म जस्तो जग्गामै जाउँ त्यो जग्गाले मलाई सोध्छ, मैले किन सोध्छु त्यो जग्गालाई,
कस्तो जग्गामा जाँदैछ? कसरी सोच्छ त्यो जग्गा चाहिँ? हेर्नु कस्तो खालको मूर्ख है।
बुझी?
आयो
कस्तोसँग म सङ्गत गरिरहेको छु?
तपाईँ पहिला फादर हुनुपर्ने हो त, फादर हुनुपर्ने हो तपाईँ।
म त फादर, ओरिजिनल फादरै हो।
तपाईँ फादर भएको भए चाहिँ राम्रो हुन्थ्यो।
तिमीहरू चाहिँ संसार जोड्ने धरतीको बोझ रहेछ, यति साह्रो तिमीहरू मच्चा फ्याक्ट्री काम गर्ने नि डुब्छ तिमीहरू, मच्चा फ्याक्ट्री बन्नु उयो गरिदिन्छ तिमीहरूले।
आम्बो।
यिनीहरू दबाउने त मच्चाकै लुगा पनि लाउँछ होला सिलाएर, त्यति साह्रो मच्चासँग माया मलाई भन्न।
गाडी आयो, गाडी आयो।
त्यो देखाउ न, त्यो ट्यापीहरूलाई अगाडि।
राइट टिला भनिदियो।
राइट अब ट्यापे हो त,
अब आउँदाले भन्यो, मैले त कहाँ भने आउँदा जित्दै।
ट्यापे अरे।
ट्यापे हो, ट्यापे एक नम्बरको ट्यापे हो।
एक नम्बरको ट्यापे हो हेर्नु न अनुहार बिहानै फुट्यो जस्तो छ।
म चाहिँ यस्तो लाग्छ कि ट्यापे यही दुईजना मजाले क्या सुङसस लाग्दैछ यिनीहरू, कोटा नपुगेर क्या देखाउँदै।
ए हाम्रो गाडी आइपुग्यो यहाँनिर। यस पाइलट गयो हाम्रो एउटा गाडी। हाम्रो यहाँ किरण भाइलाई पर्खिरहेछौँ। सब्जी चिया खाने, चिया र बिस्किट खाने सब्जी।
यो दामी छ, नयाँ आएको आज।
हुन्छ सर। नयाँ आएको सब्जी राम्रो चल्छ होला है दोकान?
नयाँ।
दिनमा कति जस्तो बिक्री? हाम्रो भाइहरू खाजा खानु आएको छ यहाँनिर। बारुदले चाहिँ आज धोका दियो चार्जर नबोकेर चाहिँ।
This boy, new daddy. Okay, now Sonam das sister will coach his daughter. What's her name?
तपाईँको पनि फ्रेन्ड बस्छ?
Samarachi. Amarachi.
ल अब चाहिँ हामी मिलन मोडमा पनि चिया र बिस्किट खाजा खाएर चाहिँ अब लागेको। आज चाहिँ
तिमीलाई त्यो त खाएको भन्दा नि तिमीले खाएको।
हाम्रो गाडीमा चाहिँ रहेको छ देवासु साथी, एउटा हाम्रो
त्यहाँ बिस्कुट घिच्यो सोनामले। 3 गिलास,
यहाँनिर अब सोल्टी भर्खरको नयाँ बेहुला।
4 गिलास।
अब चाहिँ हामी यहाँ मिलन मोडबाट लागेको।
हेलो गाइज, के छ खबर?
हात्तीको बदली गाई रहेछ आज। अहिले हामीले जाने बाटो।
अब चाहिँ फेरि हामी दुधेमा लन्चको लागि सेम जग्गामा रोकेको छौँ। अब हामी यहाँ लन्च खानेले लन्च, के के खानेले खाएर चाहिँ यहाँबाट फेरि हामी पशुपतितर्फ लाग्नेछौँ। नहिकायलाई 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 अम्बो सानो छिटो छैन त हौ भाइ त।
भयो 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 मार अब।
ए ए ए ल सक्यो सक्यो।
हाम्रो रुममा यस्तो मान्छे रहेछ कि नेट प्याक सक्यो भने बुस्टर हालिहाली हेर्दा रहेछ तपाईँको भ्लग।
आज त एक्लै छ त हौ, छोडिदियो केटाहरूले। त्यही त बिचरा एरिक दाको जग्गा चाहिँ किन खाइदिएको केटाहरूले त्यहाँ। सबैजनाले चाहिँ यस्तो खाँदैछ, म चाहिँ यहाँ छु फेन्टामा, फेन्टा यता कोक होइन। तपाईँले भनेन त आज त, यता भनेन त हौ। हेलो गाइस भन्छु न। बिक्सो बिक्सो जोजो कि चुपचाप भयो नि बिक्सो जोजो त। हाम्रो म्यानेजर अनि हाम्रो मुन्डा भाइ।
सरी दुःख दिएँ।
मुन्डा के भयो अरे अघि?
भ्लग हेर्दा हौ नेट प्याक सक्यो भने बुस्टर हालिहाली हेर्दा रहेछ भने।
मेरो भ्लग चाहिँ के हो? कुन चाहिँ भाइ हो?
त्यो अम्बर भाइ छैन, त्यसमा आफ्नो गाउँको रहेछ हौ।
सेयरहरू गरिदिनु अरे, thank you अरे सोनाम दाले भनेको भन्नु ल।
कमेन्ट बाहेक अरू सबै गरिदिएको छ अरे।
अम्बो भैयाजी के भयो त्यो?
भैयाजी भन्दै
भैयाजी भनिदिँदैछ अब।
नेपालीमा दादा भनेको हो नि अब।
ठिकै छ। हाम्रो अब खाजा खायो, मजाले खायो पसन्त।
Only.
आम्बो रोटी दुईटा लच्छा परोठा खायो भन्छ। अब चाहिँ हामी यहाँ दुधेबाट चाहिँ अब पशुपतिको यात्रा स्टार्ट। देवाशिष तैँले खोल। अब चाहिँ हामी लागेको।
स्यापति भगवान।
आज चाहिँ खतरा जाडो रहेछ यहाँ। अब हाम्रो 8 किलोमिटर छ पशुपति पुग्नु। जाडो चाहिँ खतरा रहेछ। भर्खर गाडीबाट निस्केको। अब ज्याकेट यत्रो ज्याकेट लाउने बेला भयो।
ओए गाइस, हामी नेपालतर्फ लाग्यौँ। नेपालको हावापानी साह्रै मिठो। र पशुपति जाँदैछौँ हामी। काटेबुङ, कट्टेबुङ, कट्टेबुङ। यो चाहिँ गाइस इन्डियाको होइन है, सिक्किमको होइन, यो चाहिँ नेपालको स्ट्याचु है, लर्ड बुद्धको। गाइस यो चाहिँ नेपालको है, नेपालको स्ट्याचु, सिक्किमको नसोच है साथीभाइ हो। नेपाल स्काई वक पनि यो चाहिँ, तर प्योर फलामले बनिएको।
ल अब म्याच सुरु हुन लागेछ, रेडी हुँदैछ टिमहरू।
सूर्योदय नगरपालिका सँगै सूर्योदय नगरपालिका वार्ड नम्बर 3 को कारण जोर्जियन एफसी कालिम्पोङ दार्जिलिङका खेलाडीहरू कालो जर्सीमा खेल मैदानमा प्रवेश गर्नुभएको छ। खेलाडीहरू यस प्रकार रहनु भएको छ। प्रवेश रोय जर्सी नम्बर 20, शैलेश लेप्चा जर्सी नम्बर 14, नोर्जङ लेप्चा। गर्न चाहन्छु। धन्यवाद।
थियो कि त म सुन्दर खेल्थ्यो कि।
ओइ सिट सिट डिस्टर्ब गरेँ त यसले।
भित्ताबाट चाहिँ मजाले बाँस गाडेर चाहिँ
पछि त जर्मन
म यो कुकुर चिन्नु।
गुड बल तल चान्सहरू हेर कति गुमाइसक्यो।
अब उताबाट पनि गुमाउँदैन चान्स त। कता खेली खेलेन।
खटाएर खेल्थ्यो सिस्टम। सक्यो।
लो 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 खाइहाल्छ। ल
चेन्जै छैन। हान्न गदा। भुइ
ला उसको टच। लो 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 लो।
भुइ के राख्यो हानेको भए पनि हुन्थ्यो नि, झुकिहाल्थ्यो नि स्टोपर त।
हाम्रो बादल त उयो खेल्थ्यो होइन, मिडफिल्डर खेल्थ्यो होइन 14 त कि तपाईँ खेल्थ्यो सोनाम दा मिडफिल्डर?
1v2 भएर अहिले त 2v1 भएर
म अगाडि नै हो।
हान्न लु स्टोपर मिडफिल्डर ढिलो छ उनीहरू।
यिनीहरूले टच खेलेको नि।
हजुर, आदरणीय दर्शक महानुभावहरू, यो लामो विसल सँगसँगै
ल सेकेन्ड हाफ स्टार्ट हुन आँटेको छ। रिजल्ट चाहिँ तर 0-0 गोल छ, जर्जन एफसीको 0, इलामको 0। यो सेमी फाइनल म्याच।
महानुभावहरूलाई उचित पुरस्कार रहेको कुरा पनि म यहाँहरूलाई
दसौँ प्राइस छैन क्या?
म
अब काउन्टर
हुनुभएको छ। यो सँगसँगै फुटबल क्लब 0।
त्यो मान्छे हुनु पर्थ्यो। सक्यो।
दर्शक व्यक्त गर्न चाहन्छौँ। र दर्शक महानुभावहरू, यो लामो विसल सँगसँगै
साँच्ची नै भन्दाखेरि पनि यहाँ चाहिँ हाम्रो दादा यहाँ कट्टेबुङको हुनुहुन्छ, उहाँ चाहिँ मेरो सब्सक्राइबर पनि हो होइन, उहाँले पनि हेर्नु हुँदो रहेछ। दादालाई धेरै धेरै धन्यवाद, उहाँले हेरिरहनु हुँदो रहेछ, उहाँकोबाट पनि धेरैजनाले मलाई सब्सक्राइब गर्नुभएछ, धन्यवाद। अनि म आज दादालाई सोध्छु होइन, किनभने त्यसै पनि अघिदेखि दादाले भन्नुहुँदै थियो इन्डियाको टिम चाहिँ एउटा फाइनल पुग्नुपर्छ भनेर, अनि त्यसले गर्दाखेरि आज हामी पुग्यौँ फाइनल हो। अनि दादालाई हामी एक दुई कुराहरू सोध्दैछौँ। दादा कस्तो लाग्यो पुगेर?
राम्रो लाग्यो। यस जोर्जन एफसीले आयो खेलिदियो होइन, राम्रो खेलेको हो जोर्जन एफसीले। यस अब फाइनलको सम्म यात्रा गर्नु पुगेको छ, त्यसका लागि जोर्जन एफसीलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
Thank you.
फाइनलमा पनि राम्रोसँगको गेम होस् भन्न चाहन्छु।
भोलि कसको गेम छ त सेमी फाइनल अर्को?
हजुर, सेमी फाइनल अर्को भनेको भोलि केआरसी 3 फुटे छ, अनि अर्को भनेको युनाइटेड फिकल भोलि।
ए हजुर, दादालाई धेरै धेरै धन्यवाद हामीलाई सपोर्ट गर्नुभएकोमा पनि। अब फाइनलमा फेरि दादालाई भेट्नेछौँ। हुन्छ दा, यहाँ चाहिँ मेरो subscriber पनि हो।
Best of luck
Thank you दादालाई,
फाइनलको लागि best of luck Georgian एफसीलाई।
thank you दादालाई।
जस्ट रुम आइपुग्यो हामी। अनि विशेष गरी आजको गेम राम्रो भयो अनि जर्जन एफसी 4-0 ले जितेर फाइनल पुगेको छ। अनि फाइनल चाहिँ रहेको छ 15 तारिक। अनि आज चाहिँ मेरो भिडियो यहीँ एन्ड गर्न चाहन्छु। अनि भोलि फेरि हामी नेपाल जानेछ इटरी, पर्सि म्याच छ। त्यसले गर्दा तपाईँहरूले मेरो भिडियो हेरिदिँदै गर्नुहोस्, सपोर्ट गरिदिँदै गर्नुहोस् अनि लाइक अनि कमेन्ट्स गर्नु नबिर्सिदिनुहोस्। अनि अर्को कुरा चाहिँ तपाईँहरूले जो नयाँ हुनुहुन्छ प्लिज सब्सक्राइब गरिदिनुहोस् भन्दै आजको भिडियो म यहीँ एन्ड गर्न चाहन्छु। सबैजनालाई गुड नाइट अनि शुभरात्रि। फेरि नेक्स्ट भिडियोमा तपाईँलाई भेट्नेछौँ।